के त सुन्नु न, अब टाढाको मान्छे हामीले कसरी जान्ने भन्नुहोस् त।
गत वर्ष यही मितिमा हाम्रो धान रोपाइँको अवस्था निकै अगाडि बढेको थियो। करिब करिब 50% पुगेको थियो गत वर्ष भने यो वर्ष चाहिँ पानी परेको छैन। अहिलेसम्म पनि राम्रोसँग पानी नपरेको कारणले गर्दाखेरि बियाड राख्न त किसानहरूले सफल हुनुभएको छ, तर रोपाइँ गर्नको लागि पर्याप्त वर्षा नभएको र प्रशस्त सिँचाइ सुविधा पनि नभएको कारणले गर्दाखेरि रोपाइँ अझै हुन सकेको छैन भन्छौँ हामीले। करिब करिब 3% भन्दा बढी रोपाइँ भइसकेको अवस्था छ।